जतिजना बप्तिस्मा लिनको लागि तयारी हुनुहुन्छ र जतिजनाले चाहिँ ग्रहण गर्नुभएको छ तपाईहरुको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण वचन रहेको छ आजको लागि है। बप्तिस्मा भन्ने बित्तिकै चाहिँ हामीलाई खुल्दुली लाग्छ कि हामीले चाहिँ ग्रहण गरिसकेका मान्छेहरूले पनि बप्तिस्मा लिन किन आवश्यकता छ त भनेर चाहिँ मानिसहरूले चाहिँ धेरै सोच्ने गर्छन्। तर त्यो सोच्नु चाहिँ हामीलाई सोच्नुपर्ने आवश्यकता पनि हो र हामीले चाहिँ त्यो सोच्नु पनि पर्छ, किनभने बप्तिस्मा भनेको येशू ख्रीष्टले पनि जब चाहिँ उहाँ यर्दन नदीमा यूहन्नाबाट बप्तिस्मा लिनुभएको थियो। आमेन।
आमेन।
त्यसकारण येशूलाई ग्रहण गरेको व्यक्ति र विश्वास गरेको व्यक्ति जो कोहीले पनि हामीले बप्तिस्मा लिन आवश्यकता छ, किनकि स्वयं येशूले नै लिनुभएको थियो है।
आमेन।
अब हामी त्यसको विषयमा हेर्नेछौँ। बप्तिस्माको विषयमा हामी मत्ती 28:19 पद अनुसार हामी हेर्नेछौँ।
40।
येशू ख्रीष्टले स्वर्गमा हुनुहुने हाम्रा पिता कहाँ फर्किनु अघि पहिला चेलाहरूलाई भन्नुभएको थियो, जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। आमेन।
आमेन।
जब चाहिँ येशूले के भन्नुभयो त आफ्नो चेलाहरूलाई भनेपछि, तिमीहरू चाहिँ जानुपर्छ अनि गएर सबै देशमा गएर चाहिँ तिमीहरूले चाहिँ चेला बनाउनु पर्छ अनि तिनीहरूलाई चाहिँ बप्तिस्मा दिनुपर्छ भन्ने कुरा चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभएको छ। सारा संसारमा भएका सबै मानिसहरूको चाहिँ के हुनुपर्छ? येशूका चेलाहरू हुनुपर्छ, चेला बनाउनु पर्छ, जाति जातिका मानिसहरूलाई सुसमाचार सुनाउनु पर्छ भनेर चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभएको छ। फेरि अर्को पल्ट के भन्नुभयो येशूले? मत्ती 28:19 र 20 पद अनुसार हेऱ्यो भने, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। आमेन।
आमेन।
बप्तिस्मा दिँदा हामीले कसको नाममा चाहिँ बप्तिस्मा लिनुपर्ने रहेछ त भने पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा हामी बप्तिस्मा लिनुपर्ने रहेछ। अनि परमेश्वरले जो आज्ञा दिनुभएको छ सबै कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ? पालन गर्नुपर्छ। हामीले बप्तिस्मा लिँदा जहिले पनि हामीले चाहिँ एउटा हामीले जो पहिले गरेका अधर्महरूलाई, पापहरूलाई हामीले त्यो पखाल्नको लागि हामी चाहिँ त्यो पानीमा हामी डुब्ने गर्छौँ। जब हामी पानीमा डुब्छौँ त्यसपछि येशू ख्रीष्ट जब पानीबाट बाहिर आउनुभयो त्यसपछि पवित्र आत्मा ढुकुरको रूपमा आएको थियो अनि स्वर्ग चाहिँ उघ्रिएको थियो भन्ने कुरा पनि हामीले त्यो वचनमा पाउँछौँ। त्यसकारणले हामीले चाहिँ बप्तिस्मा लिँदा पनि हाम्रो जीवनमा पवित्र आत्मा आएको हुनुपर्दछ। हाम्रो जीवनमा जति पनि पापहरू अधर्महरूलाई हामीले त्यागेको हुनुपर्दछ, हामी पवित्र भएको हुनुपर्दछ। त्यो भनेको के हो त भने आज्ञा पालन गर्नु हो। हामीले चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु आवश्यकता छ भन्ने कुरा हामी बुझ्न सकिन्छ। येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई नयाँ विश्वासीहरूसँग दुई कुरा गर्न सिकाउनु भएको छ। ती दुई कुराहरू के के हुन् त? तिनीहरूलाई सबैभन्दा पहिले बप्तिस्मा देऊ र मैले भनेका कुराहरू पालन गर्न सिकाऊ। आमेन।
आमेन।
पहिलो कुरा चाहिँ येशूले के भन्नुभयो? बप्तिस्मा दिनको लागि जिम्मा दिनुभयो। अनि दोस्रो कुरा चाहिँ उहाँले जे जे काम गर्नुहुन्थ्यो त्यो काम गर्नको लागि पालन गर्नलाई चाहिँ सिकाऊ भनेर चेलाहरूलाई भन्नुभएको छ। त्यसकारण जो कोही हामी प्रभु येशूलाई विश्वास गरेका हरेक व्यक्तिलाई चाहिँ बप्तिस्मा ल्याउन आवश्यकता छ र बप्तिस्मा लिइसकेपछि चाहिँ हामीले उहाँले गरेका हरेक कुराहरूलाई चाहिँ पालन गर्न सिक्न आवश्यकता छ। त्यसकारण हामीले यी दुई कुराहरूलाई हामीले जानेकै हुनुपर्छ। विश्वासीहरूले बप्तिस्मा लिनुपर्ने भन्ने आज्ञा कसले गरेको हो त? विश्वासीहरूले चाहिँ बप्तिस्मा लिनै पर्छ है भन्ने आज्ञा सबैभन्दा पहिले येशूले नै गर्नुभएको थियो। कहाँ गर्नुभएको थियो त? यर्दन नदीमा है।
यर्दन नदी।
यर्दन नदीमा येशूले चाहिँ स्वयं आफैले यूहन्नाबाट बप्तिस्मा लिनुभएको थियो। त्यसकारणले जो कोहीले येशूलाई विश्वास गर्ने हरेकले चाहिँ पानीको डुबाउ बप्तिस्मा लिन आवश्यकता छ भन्ने कुरा हामी बुझ्न सकिन्छ। येशूले बप्तिस्मा लिनु भनेर आज्ञा गर्नुभएको छ, तर तपाईले बप्तिस्मा लिनु भएको छैन भने तपाईले बप्तिस्मा लिनुपर्छ कि पर्दैन भनेर भनेको छ। यदि हामीले लिएका छैनौँ भने येशूले विश्वास गरेकोले हामीले बप्तिस्मा लिनु आवश्यकता छ, पर्छ है। अब 1 यूहन्ना 1:7 स्पष्ट भनेको छ कि येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्दछ। आमेन।
आमेन।
हामीले चाहिँ जुन दिन बप्तिस्मा लिँदैछौँ सोही दिन येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्दछ भनेर भनेको छ। जब हामी पापबाट पखाल्नको निम्ति हामी स्वयं बप्तिस्मा लिनको लागि हामी चाहिँ पानीमा डुबाउ बप्तिस्मा लिइरहेका हुन्छौँ। अनि त्यति बेलाको समयमा हामीलाई बप्तिस्मा लिने क्रममा संसारले त्यागे तापनि, परिवारले त्यागे तापनि, जो कोहीले आफन्तजनले, इष्टमित्र हरेकले जसले त्यागे तापनि अब म चाहिँ फर्किने छैन, किनकि म चाहिँ येशूकै हो, येशूमै जिउनेछु, उहाँसँगै रहनेछु भनेर हामीले बप्तिस्मा लिने गर्दछौँ। बप्तिस्मा लिने काम भनेको हाम्रो अन्तिम चरणको काम हो। हामी सबैभन्दा पहिले येशूलाई ग्रहण गर्छौँ, ग्रहण गरिसकेपछि विश्वास गर्छौँ, विश्वास गरिसकेपछि हामी परिपक्व बन्छौँ र परिपक्व भइसकेपछि चाहिँ हामीले अन्तिम चरणमा हामीले येशूबाट, येशूको नाउँमा, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा हामीले बप्तिस्मा लिने गर्दछौँ। अनि येशूको रगतले तपाईँ हामीलाई शुद्ध पार्दछ। केबाट त? पापबाट शुद्ध पार्दछ भन्ने कुरा हामीले 1 यूहन्ना 1:7 पद अनुसार हामी बुझ्न सकिन्छ। जब येशू हामीलाई परमेश्वरतर्फ फर्काउन क्रुसमा मर्नुभयो, उहाँले हाम्रा पापहरू क्षमा गरेर हाम्रो हृदयलाई शुद्ध पार्नु भएको छ। आमेन। उहाँ चाहिँ विशेष उहाँ जब क्रुसमा मर्नुको मुख्य कारण के रहेछ त भने हाम्रो पापहरूलाई क्षमा गरेर हाम्रो हृदयलाई शुद्ध पार्नको निम्ति उहाँ क्रुसमा मर्नु भएको रहेछ भन्ने कुरा हामी बुझ्न सकिन्छ। त्यसै गरी जब पावलले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनी ग्रहण गरे, तब परमेश्वर हननिया नाम भएको मानिसद्वारा यसरी बोल्नु भएको छ है। जब पावलले के गरे त? आफ्नो प्रभु र मुक्तिदाता भनी उनले जब पावलले पनि ग्रहण गरे, अनि ग्रहण गरिसकेपछि परमेश्वर हननिया नाम भएको एकजना व्यक्ति थिए, त्यो व्यक्तिसँग चाहिँ मानिसद्वारा यसरी बोल्नु भएको छ, उठ्नुहोस् र बप्तिस्मा लिनुहोस् र उहाँको नाउँ पुकार गरेर आफ्नो पाप धुनुहोस् भनेर प्रेरित 22 हामी 16 पद अनुसार हामी भेट्न सक्छौँ। किनकि जब पावलले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनी जब ग्रहण गरे, ग्रहण गरिसकेपछि परमेश्वर हननिया नाम भएको मानिससँग चाहिँ बोल्नु भएको छ। जो हननिया भन्ने व्यक्ति थिए, त्यो हननिया भन्ने व्यक्तिलाई के भन्नुभएको छ? उठ्नुहोस् र बप्तिस्मा लिनुहोस् र उहाँको नाउँ पुकार गरेर आफ्नो पाप धुनुहोस् भनेर चाहिँ हननियालाई भनेका थिए है। हामीले जो हननिया र सफिराको कथा हामीले स्पष्टसँग हामी बुझिसकेका छौँ, जुन हामी प्रेरितको पुस्तकमा भेट्न सकिन्छ। अनि यसकारण बप्तिस्मामा हामी पानीलाई पाप पखाल्ने चिन्हको रूपमा लिन्छौँ। यसो गर्दा येशूले पापबाट हाम्रो हृदय शुद्ध पार्नु भएको कुरा मानिसले देख्न सक्छन्। आमेन। हामी विशेष पानीमा डुब्नुको मुख्य कारण के रहेछ त भने पापबाट पखालिने रहेछौँ भन्ने कुरा पाप पखाल्ने एउटा चिन्ह रहेछ है। जब हामी पानीमा डुब्छौँ, त्यो डुब्नुको कारण के रहेछ त भने पाप पखालिँदो रहेछ भन्ने कुरा एउटा चिन्हको रूपमा लिने रहेछौँ है। अनि हाम्रो हृदय शुद्ध हुने रहेछ भन्ने कुरा चाहिँ मानिसहरूले, बाहिरका मानिसहरूले पनि के गर्छन् त देख्छन् है। जब हामी बप्तिस्मा लिन्छौँ, पानीमा डुब्छौँ, अनि बाहिरको मानिसले पनि के भन्छ त हामीलाई, ऊ चाहिँ पापबाट के गरिसकेको छ, मुक्त भइसकेको छ, पाप पखालिसकेको छ, ऊ चाहिँ शुद्ध भइसकेको छ, ऊ चाहिँ एउटा परिपक्व भइसकेको छ। अब चाहिँ ऊ संसारतर्फ ऊ फर्किँदैन, ऊ अब चाहिँ परमेश्वरमा एकदमै भरोसायोग्य भएर चाहिँ उसले जीवन जिउनेछ भनेर बाहिरको मानिसहरूले पनि देख्न सक्छन् भनेर भनेको छ। पानीले हाम्रो शरीर पखाले जस्तै येशूको रगतले हामीलाई हाम्रो पापहरूबाट शुद्ध पार्दछ। आमेन। जसरी हामीले पानीलाई हाम्रो शरीरलाई पखाल्छ, त्यसरी नै पापहरूबाट चाहिँ परमेश्वरको रगतले पापबाट हामीलाई शुद्ध पारेको छ भन्ने कुरा हामी बुझ्न सकिन्छ। हामीलाई केले हाम्रो पापबाट शुद्ध गर्दछ? हामीलाई केले हाम्रो पापबाट शुद्ध गर्दछ भनेको छ? येशूको रगतले शुद्ध गर्दछ। त्यसै गरी हामी प्रेरित 10:43 पद अनुसार हेर्नेछौँ। प्रेरित 10:43 पदले के भनेको छ त? बाइबलले भन्दछ, उहाँमाथि विश्वास गर्ने हरेकले उहाँको नाउँद्वारा पाप क्षमा पाउँछन्। आमेन।
प्रेरित 10:43 पद अनुसार जसले येशूमाथि विश्वास गरेको छ, विश्वास गर्ने जो कोहीले पनि के गर्छन् त भने उहाँको नाउँद्वारा पाप क्षमा पाउनेछन्। त्यसकारण हामीले चाहिँ येशूबाट पाप क्षमा पाएका छौँ, हामी उहाँमा विश्वास गरेका छौँ, उहाँमा आशा राखेका छौँ, उहाँमा भरोसा राखेका छौँ। अनि त्यसैले हामीले चाहिँ बप्तिस्मा लिन पनि, हामीले परमेश्वरको नाउँमा बप्तिस्मा लिन पनि हामी तयार भएका छौँ।